टी20 विश्वकपको दोस्रो अभ्यास खेलमा नेपालले क्यानाडालाई 6 विकेटले पराजित गरेको छ। क्यानाडाले प्रस्तुत गरेको 162 रनको लक्ष्य नेपालले 18 ओभरमा 4 विकेटको क्षतिमा पूरा गरेको हो। चेन्नईमा भएको खेलमा नेपालका लागि विकेटकिपर आसिफ शेखले शानदार अर्धशतकीय इनिङ्स खेले। रिटायर्ड आउट हुनुअघि उनले मात्र 29 बलमा 58 रनको योगदान दिए। उनले यस क्रममा 6 चौका र 3 छक्का प्रहार गरे। त्यस्तै सन्दीप जोराले 30 बलमा 44 रन जोडे। उनले 4 चौका र 1 छक्का प्रहार गरे। गुलसन झाले 25 बलमा 31 रन बनाउँदै नेपालको जित सुनिश्चित गरे। दिपेन्द्र सिंह ऐरीले not out रहँदै 9 रन जोडे। त्यसैगरी ओपनर कुशल भुर्तेलले 1 चौका र 1 छक्काको मद्दतमा 11 बलमा 12 रन बनाए। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको क्यानाडाले निर्धारित 20 ओभरमा 6 विकेटको क्षतिमा 161 रन बनाएको थियो। क्यानाडाका युवराज समरा 15 बलमा 7 रन बनाउँदै आउट भए। नेपालका लागि सन्दीप लामिछानेले उत्कृष्ट बलिङ गर्दै 4 ओभरमा मात्र 14 रन खर्चेर 2 विकेट लिए। त्यसैगरी कुशल भुर्तेलले 3 ओभरमा 26 रन खर्चेर 2 विकेट हात पारे। सोमपाल कामी र नन्दन यादवले एक एक विकेट लिए। यसअघि चेन्नईमा नै भएको पहिलो अभ्यास खेलमा नेपालले युएईलाई 7 विकेटले पराजित गरेको थियो।